नमस्ते आदरणीय सम्पूर्ण मित्रजनहरूलाई। आज फेरि म हाम्रो यो लोकसेवा प्रिपरेसन च्यानलमा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले साथ, सपोर्ट र सहयोग गरिदिनु हुनेछ भनेर। साथै म मेरो प्रश्न नम्बर 1 देखि सुरु गर्न चाहन्छु। 19औँ कान्स फिल्म फेस्टिभल 2026मा भएको Un Certain Regard of Jury Prize जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ एलिफेन्टस इन the फग। अविनाश विक्रम शाहको निर्देशितमा बनेको मुभी हो र आयोजना मिति र स्थान सन् 2026 मे 12देखि 23 तारिक फ्रान्सको कान्स सहरमा भएको हो। त्यसै गरी प्रश्न नम्बर 2मा जाउँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यसको सही उत्तर रहेको छ सन् 2026 मे 19 र 20 तारिकको। र राष्ट्रपति पुटिनद्वारा भ्रमण गर्नुको मुख्य कारण, योजना र अन्य जानकारी पनि म हजुरहरूलाई दिन चाहन्छु। रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको 2 दिने राजकीय भ्रमण गर्नुभएको हो। यो भ्रमणले चीन रुस रणनीतिक साझेदारीको 30औँ वर्षगाँठ र सन् 2001को मैत्री तथा असल छिमेकी सहयोग सन्धिको 25औँ वर्षगाँठसँग संयोग जुराएको हो। त्यसैगरी मुख्य उपलब्धि यस भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको, साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा दुवै दुई दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएका छन्। र अर्को कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण लगत्तै भएको यस भ्रमणलाई विश्व शक्ति सन्तुलन र भू राजनीतिक समीकरणको दृष्टिकोणले विशेष महत्त्वपूर्ण मानिएको छ। त्यसै गरी प्रश्न नम्बर 3मा जाउँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको राष्ट्रिय कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 66 खर्ब रुपैयाँ। साथै कुन प्रदेशको कुल गृहस्थ उत्पादन कति रहेको छ र आर्थिक वृद्धि दर कति रहेको छ र प्रति व्यक्ति कति रहेको छ भन्ने कुराको पनि म हजुरहरूलाई डाटा मार्फत जानकारी गराउन चाहे। बागमती प्रदेशको 2434 सजिलो गरी आफूले भन्ने, अब 2423 पनि भन्न सकिन्छ होइन, 2423 पनि भन्न सकिन्छ, जसरी हुन्छ त्यसरी हजुरहरूले चाहिँ यो डाटा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी कोशी प्रदेशको, लुम्बिनी प्रदेशको, मध्य प्रदेशको, गण्डकीको, सुदूरपश्चिम, कर्णाली गरी सम्पूर्ण प्रदेशको चाहिँ यहाँ सातवटै प्रदेशको समेटेको छु। र यही सम्बन्धी अझ थप तिनवटा कुरा जति मैले समेटेको छु। राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। मध्य प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहेको प्रारम्भिक अनुमान छ। त्यसैगरी राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ र बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च तथा मध्य प्रदेशको सबैभन्दा न्यून रहेको पाइयो। यस डाटाको अनुसारले सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हाम्रो राजधानी, त्यसपछि चाहिँ 2 नम्बर प्रदेश नै हो। तर पनि समस्या पनि 2 नम्बर प्रदेशमै अधिकांश तराई एरिया भएर पनि देश र मधेस पिछडिएको अवस्था।
त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजी कुन प्रदेशको रहेको छ? मधेस प्रदेश 3.77% सबैभन्दा बढी रहेको छ भने सबैभन्दा कम बागमती प्रदेश 0.83% बेरुजु रहेको छ। हरेक चिजमा हाम्रो नेपाल मधेस नै खस्किएको छ। एकदम दुःखदायी कुरा हो मधेस प्रदेशको लागि, किनभने तराई एरिया विकास गर्नका लागि सहज, सजिलो, जनसङ्ख्या उच्च, राज्यले कर असुल्ने उच्च हुँदाहुँदै पनि अब मधेस हरेक चिजमा पछाडि पर्नु भनेको एकदम दुःखदायी कुरा हो। त्यसै गरी म हजुरहरूलाई सातवटै प्रदेशको बेरुजुहरू र बेरुजु प्रतिशत पनि यहाँ सार्वजनिक गरेको छु। हजुरहरूले यस डाटालाई क्रमशः हेर्न सक्नुहुन्छ र मैले क्रमशः कुन प्रदेशमा बढीदेखि लिएर कमको लाइनिङ मिलाएर राखेको छु, किनभने सबभन्दा बढी मधेसमा छ बेरुजु, त्यसपछि कर्णालीमा छ, त्यसपछि लुम्बिनीमा छ, त्यसपछि सुदूरपश्चिममा छ, त्यसपछि गण्डकीमा छ, त्यसपछि कोशी, त्यसपछि बागमती, ताकि हजुरहरूलाई सम्झिन पनि सजिलो होस् भनेर मैले त्यो हिसाबले बढ्दोदेखि घट्दो क्रममा समावेश गरेर राखेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउन देखि 2085 असारसम्मलाई। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त विक्रम सम्वत 2083 मा हुनुभएको छ? धेरैचोटि हुनुभयो, तर मिति तोकिएको हुनाले सजिलो हुन्छ हामीलाई। त्यसै गरी डाक्टर मनोज कुमार शर्मा रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 7 मा जाउँ। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 6 गते। सबैभन्दा बढी जेठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। र यसअघि सन् 2019 मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। यो रेकर्ड चाहिँ टुटेको छ हाम्रो यो 2083 जेठ 6 गते आएर। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। 5 दिनमा सगरमाथा, लोहोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको सही उत्तर रहेको छ तेन्जिङ डेभिड शेर्पा। र अझ थप जानकारी, उहाँले विक्रम सम्वत 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोहोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। 2082 सालको गोकुल वाङ्गे पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको सही उत्तर रहेको छ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंह। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? यसको सही उत्तर रहेको छ मुकेश डङ्गोल। विक्रम सम्वत 2083 जेठ 11 गते को कुरा हो यो, एकदम ताजा प्रश्न हो यो, ध्यान दिएर राख्नुहोला, महत्त्वपूर्ण हुन सक्छ यस्तो प्रश्नहरू। त्यसै गरी प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइने गरिन्छ? यसको सही उत्तर रहेको छ मे 22। र सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, Acting Locally for Global Impact। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमान आरोही को हुन्? यसको सही उत्तर रहेको छ पासाङ दावा शेर्पा। 31औं आरोहण विक्रम सम्वत 2083 जेठ 8, सन् 2026 मे 22 र 30औं आरोहण विक्रम सम्वत 2083 वैशाख 31, सन् 26 मे 2014। सम्झिनु होला, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो चोटिको लागि।
त्यसै गरी प्रश्न नम्बर 13मा जाउँ। प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? यसको सही उत्तर रहेको छ ताइवान ट्राभलग र यसको लेखक याङ सुवाङजी ताइवानका हुन् उनी। त्यसै गरी प्रश्न नम्बर 14, उत्तर गङ्गा जलाशययुक्त जलविद्युतीय आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 825 मेगावाट। यो स्थान, यस जलविद्युतको स्थान चाहिँ बागलुङको डोरपाटन क्षेत्र। त्यसै गरी प्रश्न नम्बर 15मा जाउँ। सन् 2026 मेमा चिनको ग्वाङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? यसको सही उत्तर रहेको छ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। चलचित्र पत्रकार सङ्घ नेपालको 27औँ वार्षिकोत्सव जुन 2083 सालमा राष्ट्रिय चलचित्र पत्रकारिता रजक सम्मानबाट कसलाई सम्मान गरियो? यसको सही उत्तर रहेको छ अनन्त वाग्ले र पुरस्कार राशि चाहिँ रु 55,555 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा जाउँ। सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ पेले, फुटबलका सम्राट भनेर पनि चिनिन्छ उहाँलाई। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यसको सही उत्तर रहेको छ सन् 2030 नोभेम्बरसम्म। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। उपन्यास पुस्तकालयको स्थापना कहिले गरिएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2043, सरी, 2083 जेठ 6 गते काठमाडौँमा। थप जानकारी, उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। एकदमै महत्त्वपूर्ण कुरा हो, सोध्न सकिन्छ कि उपन्यास स्थापना कुन पुस्तक र कोबाट गरिएको हो भनेर पनि सोध्न सकिन्छ। त्यसैले गर्दाखेरि मैले यो कुरा पनि यहाँ समेटेर राखिदिएको छु। त्यसै गरी प्रश्न नम्बर 20, कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको सही उत्तर रहेको छ सन् 2025देखि 2029सम्म। थप जानकारी, सन् 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको छ। आजको हाम्रो वस्तुगत प्रश्न उत्तरको प्रसङ्ग यति नै रहेको छ। साथै हजुरहरूलाई अनुरोध, आगामी दिनमा पनि यस्तै नयाँ नयाँ प्रश्नोत्तरहरू लिएर म उपस्थित हुने नै छु र साथै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अवश्य पनि गरिदिनु होला र कमी कमजोरी तथा त्रुटिहरू कमेन्ट मार्फत जानकारी समेत गरिदिनु हुनेछ भन्ने विश्वास राखेको छु। साथै हजुरको दिन शुभ रहोस्। धन्यवाद।